2 करोड कसैले मलाई मार्न लगाइरहेको छ भने म आफैले आफूलाई प्रश्न गरेँ, को हो र म यार, म 2 करोड रुपियाँ खर्च गरी गरी मार्ने, बरु 1 करोड मेरो परिवार दिनु, आऊ अहिले आऊ मार बस।
मलाई चाहिँ अझ बढी विश्वास छ तपाईँलाई, ट्रेलर भन्दा पनि फिल्मले चाहिँ अझ बढी बाँच्छ, अझ बढी चाहिँ छुन्छ जस्तो लागेको छ।
कहिले प्राइभेट नम्बर आउँछ, कहिले नो नम्बर आउँछ, कहिले 971000 भन्ने नम्बर आउँछ र त्यो नम्बरबाट मलाई मार्ने धम्की आइरहेको छ।
पैसा जम्मा गर्नुभन्दा पनि आफूले मन लागेको कुरा गरौँ भन्ने सिप हुन नागरिक मभित्र भएको प्यासनलाई मैले पर्दामा उतार्न कोसिस गरेको छु।
म सबैलाई भन्ने गर्छु, फिल्म भनेको शुभेच्छा शुभकामनाले भन्दा पनि पर्दा पर्नुपर्छ।
घरमा गएर युट्युबमा आफ्नो परिवारहरूलाई पनि देखाउनुहोस्, अनि त्यो हो कि मेन रेस्पोन्स र फिडब्याक भनेको होइन।
यस्ता कार्यक्रमहरूमा अलिक उमेर पनि पाएको भएर होला, यसरी उक्लिन ओर्लिन पनि गाह्रै हुन्छ, सबैले बुढो बनाइदिनु भएको छ। त्यस कारणले गर्दा त्यति उपस्थित चाहेर पनि हुन सकिरहेको हुँदैन। तर यसमा चाहिँ अघि पनि मैले भने, कहीँ न कहीँ म जोडिएको छु भनेर आउन बाध्य बनायो, किनकि मैले शङ्करजीसँग रिताजीसँग परिचय गराइदिएको व्यक्ति पत्रकार सञ्चारकर्मी चाहिँ उहाँ चितवनदेखि यहाँसम्म आउन सक्ने यही कार्यक्रमको लागि सन्तोष देउजाजी कहाँ हुनुहुन्छ, म सम्मान गर्छु यहाँको यो भावनाको। अनि म यहीँ भएको मान्छे यहाँ नआउँदाखेरि ठुलो अन्याय देखेर उहाँ उत्रिने बित्तिकै मलाई फोन गर्नुभयो, नआउने सोच थियो, उहाँको फोनले गर्दा फेरि आउनु बाध्य बनायो। धेरै धेरै धन्यवाद शङ्करजी। र आज जुन प्रकारले ट्रेलरको यहाँ ट्रेलर हेरिरहँदा जसरी दर्शक दीर्घाबाट सबैले ताली बजाएर सिटी बजाएर जुन प्रकारको रेस्पोन्स दिनुभयो र कहीँ न कहीँ मन छुन्छ। अहिले त्यसै पनि भावनात्मक चलचित्रहरू चलेका उदाहरणहरू छन् र यो चलचित्रले पनि इतिहास रचोस्, फेरि पनि शुभकामना छ। पीडा छ, वेदना छ र यथार्थ पनि छ। त्यसो त कहीँ कतै सुन्ने पनि गरेको छु कि यो तीन भिसा आफैमा विवादित शब्द हो, विवादित नाम हो, अपमान गरेको भनेर कुराहरू आइरहेका छन्। तर यो त पुरा चलचित्र हेरेपछि मात्रै के हो भनेर बुझ्न सकिन्छ। त्यसका लागि कुर्नु बाहेक विकल्प छैन, मङ्सिर साल टाढा पनि छैन। र एकदम हतार हतारमा आएको छु र आफ्नो कुरा राखेर म यहाँहरूसँग बिदा पनि हुन्छु। र एउटा कुरा यहाँहरूसँग सेयर गर्न पनि म चाहन्छु, किनकि हाम्रो परिवार हो। आदरणीय रमण घिमिरे दाईको एउटा गीत छ नि, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, जे गरे नि आफ्नै हुने गर्छ, यस्तै भएको एउटा गीत छ। वास्तवमा हाम्रो परिवार भनेको चाहिँ जे गरे पनि आफ्नै हो क्या। हामी कहिले रुसाउँछौँ, कहिले खुसाउँछौँ, कहिले पानी बाराबार हुन्छ, बोलचाल बन्द हुन्छ, तर कहीँ कुनै बिन्दुमा गएर हामी एक अर्कासँग नबोली सुखै पाउँदैनौँ। भर्खरै मिताजीसँग अन्तर्वार्ता गरेर आएको छु, उहाँहरू धेरै भावनात्मक हुनुभयो अन्तर्वार्ताको क्रममा र कतिपय कुराहरू मन छोयो उहाँहरूले बोलेका कुराहरू पनि। त्यस कारणले हामी चाहेर पनि टाढा हुन सक्दैनौँ। हामी झगडा गर्छौँ कोसँग? आफ्नै मान्छेसँग गर्छौँ, आफ्नैसँगै हुने हो झगडा पनि, परायासँग हुँदैन। त्यस कारणले तर कहीँ कतै कुनै कुराले बित्छ। आज म यहाँसँग सेयर गर्न चाहन्छु, मलाई विगत एक हप्तादेखि अलिक बढी समयदेखि भनौँ न एउटा फोन कल आइरहेको छ विदेशबाट र कहिले प्राइभेट नम्बर आउँछ, कहिले नो नम्बर आउँछ, कहिले 971000 भन्ने नम्बर आउँछ र त्यो नम्बरबाट मलाई मार्ने धम्की आइरहेको छ। र तेरे नामका, हिन्दीमा बोल्छ उसले, तेरे नामका सुपारी लिया 2 करोडका भन्छ। अरे भाइ, म विनोद चौधरी हो, 2 करोड कसैले मलाई मार्न लगाइरहेको छ भने म आफैले आफूलाई प्रश्न गरेँ, को हो र म यार, म 2 करोड रुपियाँ खर्च गरी गरी मार्ने, बरु 1 करोड मेरो परिवार दिनु, आऊ अहिले आऊ मार बस। तर यस्तो दुश्मनी साध्नु हुँदैन। अब यो यसैको सिलसिलामा प्रहरी प्रधान कार्यालयमा अहिले मिटिङ छ, पुग्नुपर्ने छ, त्यस कारणले मैले यति मात्रै भने र बाँकी कुरा हेरौँ के हुँदै जान्छ। फेरि पनि अन्तमा मैले वर्षालाई देखेर खुब खुसी भएँ, किनकि वर्षाजीसँग हतार हतारमा इन्टरभ्यू गरेको थिएँ मैले, उहाँ तुरुन्तै अमेरिका फर्किने कुरा गर्दै हुनुहुन्थ्यो र त्यो मौका छोपेको थिएँ मैले, तर यहाँ देखेँ खुसी लाग्यो। त्यही कारणवश म रोकिनु भयो आज र हामी सबैको भाग्य हो प्रिमियरमा यहाँलाई देख्न पाइनेछ। विपिनजीको त अब तारिफ गर्नु नामै काफी छ र सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो काम गरेका छन्। यो विषय त्यो भिसाको विषय बन्नुभन्दा अघिदेखि नै मलाई थाहा थियो, उहाँले बारम्बार मलाई सेयर गर्नुहुन्थ्यो, कहीँ कतै छुन्छ र अहिले मन छुने चलचित्रहरूको माहौल बनिरहँदा यो चलचित्रले इतिहास रचोस्। फेरि पनि शुभकामना छ सबैलाई, धेरै धेरै धन्यवाद। म यति भन्दै म बिदा भइदिन्छु। धेरै धेरै धन्यवाद।
स्ट्रेन्थ दिनुभयो, हाम्रो साथ सद्भाव र धेरै धेरै शुभकामना तपाईँहरूको हामीसँग रहिरहनेछ। तपाईँहरूसँग मैले कतिपल्ट सेयर पनि गरेको छु होइन, मेरो एकदम सफ्ट कर्नर छ मिडियाको, हाम्रो साथीहरूसँग, किनभने म पनि तपाईँहरू जस्तै गरेर प्रोग्राम चलाएर टेलिभिजनमा अनि बल्ल फिल्मको यात्रा सुरु गरेको मान्छे हो। मैले अस्ति यसो पछाडि फर्केर हेर्दा चाहिँ इतिहासमा मेरो कन्टेम्पोरेरी मेरो कलाकार साथीहरूको दाँजोमा चाहिँ एकदमै कम फिल्म खेलेको रहेछु, तर मेरो चर्चा चाहिँ टप 5 भित्र हुन्थ्यो। त्यो किन थाहा छ? जहिले पनि मिडियाले मलाई साथ दिन्थ्यो, जहिले पनि माया गर्नुहुन्थ्यो, होइन? So thank you so much for your presence. अर्को कुरा चाहिँ हामीले फिल्म प्रोसेस बुझेका छौँ कि फिल्म प्रोसेस बुझेका कारणले चाहिँ अब यहाँ हामी साथमा रहेर ट्रेलर हेर्दा, ट्रेलरका बारेमा कुराकानी गर्दा, फिल्मको बारेमा, कलाकारको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ भनौँ न अलिकति अर्ग्यानिक अनि अलिकति अन the face जस्तो प्रतिक्रिया आउँछ, होइन? अब यहाँले घरमा गएर युट्युबमा आफ्नो परिवारहरूलाई पनि देखाउनुहोस्, अनि त्यो हो कि मेन रेस्पोन्स र फिडब्याक भनेको, होइन? म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि घरमा गएर आफन्तजन, आफ्नो साथीभाइ, परिवारलाई पनि ट्रेलर देखाउनु होला र फिडब्याक हामीलाई दिनु होला, होइन? अब अरू के भनौँ, तेरो भिसा मङ्सिर 7मा आउँदैछ, सपोर्ट गरिदिनु होला।
विगत 2 वर्षदेखि यो सिनेमाको लागि यसरी खटिरहेको छु र राम्रो चिज बनाउन कोसिस गरेको छु, किनकि हामी अलमोस्ट 10 वर्ष भयो अमेरिका बसेको, तर हामी यहाँबाट जानुभन्दा अगाडि पनि सिनेमामै थियौँ र त्यहाँ गइसकेपछि पनि हामीले मभित्र, मेरो वाइफभित्र एउटा सिनेमा गर्नुपर्छ भनेर छुट्टै एउटा प्यासन छ नि, त्यो थियो। र भयङ्करै पैसा कमाएर पनि सिनेमा बनाएको होइन, जे जति कमाइयो पैसा जम्मा गर्नुभन्दा पनि आफूले मन लागेको कुरा गरौँ भनेर सिनेमा बनाएको छु। मभित्र भएको प्यासनलाई मैले पर्दामा उतार्न कोसिस गरेको छु। अब पछि अब हलमा दर्शकहरूले कुराहरूको अब के कस्तो भन्ने प्रतिक्रिया त आइहाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कसरी हुन्छ, अब एउटा फरक खालको राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ, राम्रो मेकिङ गर्ने कोसिस गरेका छौँ। अब यो दर्शकको हातमा छ, तपाईँहरूको हातमा छ, कसरी हुन्छ सिनेमा टेलिभिजनलाई सबैतिर फैलाइदिनुहोस्। र हामी पलायन भयो पलायन भयो भन्छ सबैजनाले होइन, हामी पलायन हुन चाहँदैनौँ, पलायन भएको पनि होइन। हामीभित्र चलचित्र गरौँ, हामी चलचित्र गर्नुपर्छ, सिनेमा हामीभित्र छ, हामी सम्पूर्ण चलचित्रकर्मीहरूभित्र सिनेमा छ, गर्नुपर्छ, फर्किनुपर्छ भन्ने छ। हाम्रो पनि आफ्नो पछाडि ब्याकग्राउन्ड हुन्छ होइन, धेरै कुराहरू हुन्छ, हाम्रो परिवार हुन्छ, त्यही बाध्यताले हामी विदेश गएको हुन्छौँ। तर हामीभित्र बाहिरमा बसे पनि हामीभित्र सिनेमा छ। त्यसले गर्दाखेरि हामीले एकदम दुःख गरेर यो सिनेमा बनाएको छौँ, राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। अब बाँकी तपाईँहरूको हातमा छ, तपाईँहरूले कसरी साथ दिने, सपोर्ट गर्ने तपाईँहरूको हातमा छ। अब मङ्सिर 7 टेलिभिजन 7। र आज मेरो बुवा पनि आउनुभएको छ यता चितवनबाट, बिचरा कहिले नआउनु नहेर्ने मान्छे रामप्रसाद घिमिरे मेरो बुवा होइन, उहाँ साइडमा हुनुहुन्छ, उता हुनुहुन्छ होइन, बिचरा हुनुहुन्छ। अनि।
लाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर? पक्कै राम्रो लाग्यो जस्तो गर्नुभएको थियो अघि नै, होइन? ल, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। अब योभन्दा पनि अब मङ्सिर 7मा चाहिँ हाम्रो चलचित्र रिलिज हुँदैछ। अब ट्रेलरले सबै कुरा पनि भन्दैन। मलाई चाहिँ अझ बढी विश्वास छ तपाईँलाई ट्रेलरभन्दा पनि फिल्मले चाहिँ अझ बढी बाँच्छ, अझ बढी चाहिँ छुन्छ जस्तो लागेको छ। त्यही भएर चाहिँ एकदमै प्रतिक्रिया दिनुहोला, तपाईँहरूलाई राम्रो लागेको छ यसो सेयर पनि गरिदिनु होला ट्रेलरहरू होइन। यसो सबैलाई थाहा होस् कि हाम्रो चलचित्र आउँदैछ मङ्सिर 7 गते भनेर। र एकदमै मेहनत गर्ने, हामीले सबैले मेहनतै गरेको छौँ, त्यसमाथि पनि शङ्कर दाईको चाहिँ विशेष मेहनत अब धेरै अगाडिदेखि नै मैले देखिरहेको छु। हाम्रो रिचाजीले पनि त्यसरी नै एकदमै लागि परेर बनाउनु भएको छ। पक्कै पनि हामी सबैले विश्वास गरेको छौँ, राम्रो काम गरेको छौँ, राम्रो काम मेहनतका साथ गरेका छौँ। पक्कै पनि तपाईँहरूलाई चाहिँ यो चलचित्रले अझ बढी छुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यही नै हो कुराहरू होइन। सबैजनालाई धन्यवाद, टिमको पनि अरू अरूलाई पनि एकदमै धन्यवाद, हामीसँग जोडिनु भएको सबैलाई, नरेश दाई लगायत तपाईँहरूलाई विशेष धन्यवाद। Thank you so much.
जस्तो लाग्यो अथवा सुहाउँछ जस्तो लाग्यो या पूजाजीसँग?